नमस्कार, म डाक्टर आचार्य प्रकाश। यहाँलाई म योगको श्रृङ्खला लिएर विभिन्न एपिसोड लिएर आएको छु। यो तेस्रो एपिसोडमा यहाँलाई स्वागत छ। हामीले पहिलो र दोस्रो एपिसोड गरिसकेका छौँ, भाग 1 र भाग 2 गरिसकेका छौँ। यो तेस्रो भागमा यहाँ हामीले आज एकदमै राम्रा खालका अभ्यासहरू गर्नेछौँ, जुन नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। पहिलो अभ्यास हो आँखाको एक्सर्साइजहरू। आँखाको मांसपेशी जब एक्सर्साइजमा आउँछ, आँखा तेज हुन्छ, आँखाको क्षमता बढ्छ, आँखाको जुन जति पनि समस्याहरू छ, डलनेस छ, भिजनका समस्याहरू छन्, त्यस्ता समस्याहरू आउन दिँदैन। साइन्टिफिक एप्रोचबाट हेर्दाखेरि जुन मसल्सहरू एक्सर्साइजमा आउँछ तिनीहरू बलिया हुन्छन्। त्यस्तै गरी आँखाको मसल्सलाई पनि हामी जब एक्सर्साइजमा ल्याउँछौँ, आँखाका मसल्सहरू बलिया हुन्छन् र यसले गर्ने फङ्सन राम्रो हुन्छ, यसले गर्ने कार्यक्षमता बढेर आउँछ र आँखामा विभिन्न समस्याहरू आउँदैन। यसलाई ध्यानपूर्वक एकदमै मसल्सहरूलाई सक्रिय बनाउने किसिमले विभिन्न स्टेजमा गर्न सकिन्छ। सबैभन्दा पहिलो एक्सर्साइज हो दुवै हातलाई दायाँ बायाँ राख्ने र हाम्रो थम्सलाई माथि उठाएर राख्ने। राखिसकेपछि दृष्टिलाई दायाँ थम्बको माथि अग्रभागमा र फेरि टाउकोलाई नहल्लाइकन बायाँ थम्बको माथि अग्रभागमा यसरी टक्क खिच्ने। आँखाले दायाँ हेर्ने, बायाँ हेर्ने, दायाँ हेर्ने, बायाँ हेर्ने, दायाँ हेर्ने, बायाँ हेर्ने, दायाँ हेर्ने, बायाँ हेर्ने, सबै मांसपेशीलाई एक्सर्साइजमा ल्याउने। यो भइसकेपछि यसरी दायाँ हातलाई अगाडि र बायाँ हातलाई यसरी बायाँतर्फ यसरी राखेर अगाडि बायाँ, अगाडि बायाँ, दुवै आँखाले अगाडि जुन बुढी औँठाको माथिल्लो भागलाई हेर्ने, टपलाई हेर्ने, फेरि अर्कोतर्फ हेर्ने, यसरी पुरै आँखाको मांसपेशीहरूलाई एक्सर्साइजमा ल्याउने। अब हामी बिस्तारै दायाँतर्फ र अगाडि, अगाडि दायाँ, अगाडि दायाँ, अगाडि दायाँ, अगाडि दायाँ, पुरै टाउकोलाई स्थिर गर्ने, पुरै मांसपेशीहरूलाई हल्लाउने। अब हामी बिस्तारै दायाँ हातलाई दायाँतर्फ अलिकति तल र बायाँ हातलाई माथितर्फ यसरी टक्क मिलाएर राख्छौँ र दृष्टिलाई बुढी औँठाको अग्रभागमा यसरी बायाँ टाउकोलाई सिधा राख्ने र आफ्नो दृष्टि जति पुग्छ त्यतिसम्म राख्ने हातलाई यसरी दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ। अब फेरि यसरी तल माथि, माथि तल माथि तल, पुरै आँखाको मांसपेशीलाई अझै खिचौँ, आफूले देख्ने स्थानमा बुढी औँठालाई राखौँ, माथि तल माथि तल माथि तल। अब बिस्तारै बिचको औँलालाई यसरी माथि र तल, बिचको औँलालाई तल, टक्कै यसरी माथि हेर्ने, तल हेर्ने, अझै आफूले देख्ने भिजनको लिमिट जति छ त्यही अनुसार मिलाएर राखौँ, माथि तल माथि तल माथि तल माथि तल माथि तल माथि तल माथि तल। अब बिस्तारै अगाडि हातलाई यसरी मिलाएर राखौँ, बुढी औँठालाई माथि ठड्याउँ, बिस्तारै आफूतिर ल्याउँ, बुढी औँठाको माथिल्लो भागमा दृष्टिलाई स्थिर गरौँ, बिस्तारै आफूतिर ल्याउँ, जति सक्यो नजिक ल्याउँ, जति नजिक सक्छौँ ल्याउँ। टाउको दुख्न सक्छ, बिस्तारै बिस्तारै टाढा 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 खिचौँ, बिस्तारै आफूतिर खिचौँ, बिस्तारै दृष्टिलाई एक टकले स्थिर गरेर हेर्दै जाउँ, बिस्तारै टाढा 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 खिचौँ, बिस्तारै आफूतिर खिच्दै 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 जाउँ, दृष्टिलाई स्थिर गरौँ। यदि तपाईँ आँखा हस्पिटलमा जानुभयो भने यो एक्सर्साइज देखिरहनुहुन्छ, किनकि जब यो एक्सर्साइज गर्छौँ आँखाका मांसपेशीहरू सक्रिय हुन्छन्। अब हामी के गर्छौँ, यसरी हातलाई यसरी राखेर बिस्तारै बुढी औँलाको अग्रभागमा चारैतिर घुमाउँछौँ, दृष्टिलाई चारैतिर घुमाउँछौँ।
हातलाई चारैतिर घुमाउँछौँ। जहाँ जहाँ बुढी औँला जान्छ दृष्टि त्यहाँ त्यहाँ पुग्छ। बिस्तारै घुमाउँदै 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 चारैतिर क्लकवाइज पुरै हेर्दै जाउँ। आँखाका मांसपेशीलाई चारैतिर डुलाउँ। बिस्तारै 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 चारैतर्फ। अर्को तर्फबाट पनि गरौँ, एन्टी क्लकवाइज पुरै घुमाउँ, पुरै आँखाका मांसपेशीलाई घुमाउँ, घुमाउँदै जाउँ, बिस्तारै बिसाउँ। अब हामी अर्को अभ्यास गर्छौँ। यसरी आँखालाई ठुलो पार्छौँ। यो चोरी औँला र बुढी औँलाको माध्यमले आँखालाई ठुलो बनाएर आँखाका मांसपेशीलाई चारैतिर घुमाउँछौँ। यसरी पुरै चारैतिर घुमाउँ। यो गरिसकेपछि बिस्तारै बिस्तारै दुवै हातलाई रगड्छौँ, तातो पार्छौँ र आँखामा हिल गर्छौँ। यो अभ्यास आँखाका समस्याहरूलाई एकदमै रामबाणको अभ्यास हो। भिजनको समस्या, जसलाई देख्ने समस्या छ, उहाँहरूको लागि पनि अत्यन्तै राम्रो हुन्छ। आँखाका धेरै समस्याहरू आउनै दिँदैन। त्यसरी यो अभ्यासलाई नियमित घरमा गर्ने गर्नुहोस्। अब यो आँखाको एक्सर्साइजपछि हामी आसनमा जान्छौँ। बिस्तारै दुवै खुट्टालाई सिधा गरौँ। करिब खुट्टालाई म्याट डिस्टेन्समा मिलाएर राखौँ। हामी चक्की चालन आसन गर्न आएछौँ। जसरी गाउँघरमा जाँतो पिदिन्छ त्यस्तै गरी हामी आफ्नो शरीरले त्यस्तै किसिमको अभ्यास गर्दैछौँ। त्यही लाभ शरीरमा मिल्छ। हेर्नुहोस् त, हाम्रा परम्पराहरू कति धनी थिए। बिहान उठ्ने बित्तिकै जाँतो चलाउने चलन थियो, जसले हाम्रो हात, हाम्रा काँध, हाम्रो शरीर मजबुत बनाउँथ्यो। त्यही अभ्यास हामी गर्दैछौँ। कसरी गर्ने? खुट्टालाई फैलाउने, दुवै हातका हत्केलालाई बाहिरतिर खिच्ने यसरी, र बिस्तारै चारैतिर घुमाउने यसरी, जाँतो पिरे जस्तै गरी चारैतिर पुरै घुमाउँ। कोर मसल्सलाई इन्गेज गर्दै पुरै चारैतिर घुमाउँ, मजासम्म घुमाउँ। बिस्तारै अर्को तर्फबाट पनि घुमाइदिउँ यसलाई, चारैतिरबाट पुरै घुमाउँदै जाउँ। आफूलाई लचिलो बनाउँ, पुरै कम्मरलाई खुलाउँ, पेटलाई कसिलो पारौँ। चक्की चालन आसन जसले तपाईँको काँध, गर्दन, पेट जस्ता अन्य धेरै समस्यालाई निर्मूल गर्छ भने तपाईँको कोर स्ट्रेङ्थको कारणले गर्दाखेरि तपाईँको शरीरमा बल बढ्न थाल्छ। बिस्तारै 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 बिसाउँ। चक्की चालन आसनपछि हामी थोरै खुट्टालाई हल्लाउँछौँ र यही आसनको अर्को मोडिफिकेसन गर्छौँ। अघि हामीले खुट्टालाई फैलाएर गरेका थियौँ, अब हामी खुट्टालाई जोडेर हातलाई पनि यसरी जोडेर गर्छौँ। चारैतिर घुमाउँ, चारैतिर जाँतो पिँधे जस्तै गरी चारैतिर मजासँग खुलाउँ, अझै खुलाउँ, अर्को तर्फबाट पनि पुरै खुलाउँ। हातलाई जति सक्यो दायाँ बायाँ अगाडि चारैतिर घुमाउँ। हातलाई सिधा पारौँ, बेन्ड नगरौँ, बिस्तारै वापस आउँ। बिस्तारै हामी यो आसन गरिसकेपछि भूनमन आसन गर्न जाँदैछौँ। भू भनेको जमिन, पृथ्वी, नमन भनेको त्यसलाई नमस्कार गर्ने। कसरी अभ्यास गर्ने? बिस्तारै खुट्टालाई करिब सोल्डर डिस्टेन्समा मिलाएर राख्नुहोस्। खुट्टाका औँलालाई सिलिङतिर फैलाउनुहोस्। दुवै हातलाई माथि खिच्नुहोस्। बिस्तारै दुवै हातलाई बायाँतर्फ खिचेर बिस्तारै चिउँडोले जमिनमा छुने प्रयत्न गर्नुहोस्। चिउँडोले जमिनमा छुने प्रयत्न गर्नुहोस्।
एल्बोको भागलाई आकाशतिर, तिघ्रा तथा हिपको भागलाई जमिनमै सटाएर पुरै कम्मरका साइडका हिस्साहरूलाई खिच्नुहोस्। बिस्तारै गहिरो लामो सास लिँदै माथि हातलाई खिच्नुहोस्, सास छोड्दै अर्कोतर्फ पनि खिच्नुहोस्। सासलाई गहिरो लामो पार्न सक्नुहुन्छ अथवा सासलाई बाहिर रोक्नुहोस्। यस्तै गरी डाइनामिक तरिकाले दुवैतिर बायाँ, सास छोड्दै सास लिँदै माथि, सास छोड्दै दायाँ, सास लिँदै माथि, सास छोड्दै दायाँ, सास लिँदै माथि, सास छोड्दै बायाँ। बिस्तारै गहिरो लामो सास लिँदै बिस्तारै बिसाउनुहोस्। अब हामी नमस्कार आसन गर्न जाँदैछौँ। भूनमन आसनपछि नमस्कार आसन। यसरी बायाँ खुट्टालाई फोल्ड गर्नुहोस् र दायाँ खुट्टालाई पनि फोल्ड गर्नुहोस्। बिस्तारै हिपको भागलाई उठाउँदै दायाँ खुट्टालाई दायाँतर्फ फ्ल्याट गर्नुहोस्, बायाँ खुट्टालाई बायाँतर्फ फ्ल्याट गर्नुहोस्। अब बिस्तारै दुवै हातलाई नमस्कार मुद्रामा ल्याउनुहोस्। बिस्तारै सास छोड्दै अगाडि झुक्नुहोस्, सास लिँदै पुरै कम्मरलाई सिधा खिच्नुहोस्। एल्बोको भागले घुँडालाई फैलाउनुहोस्, सास छोड्दै अगाडि झुक्नुहोस्, सास लिँदै बिस्तारै सिधा खिच्नुहोस्, सास छोड्दै अगाडि झुक्नुहोस्, सास लिँदै बिस्तारै कम्मर गर्दनलाई सिधा तनक्क माथि खिच्नुहोस्। बिस्तारै दुवै हातलाई तलतिर राखेर वायु निष्कासन आसन गर्छौँ। वायु निष्कासन आसनमा यसरी खुट्टालाई नजिक राखेर दुवै हातलाई खुट्टाको दायाँ बायाँ राखेर सास लिँदै माथि, पुरै माथि हेरौँ। खुट्टाको औँलाले जमिनमा स्थिर गरौँ आफ्नो शरीरलाई। बिस्तारै सास छोड्दै पुरै अगाडि झुकौँ, पुरै अगाडि झुकौँ, अझै झुक्दै जाउँ। सास लिँदै बिस्तारै खुट्टाको औँलाले पुरै शरीरलाई सन्तुलन गरौँ। दुवै हातलाई खुट्टाको दायाँ बायाँ राखौँ, दृष्टि माथितिर खिचौँ। बिस्तारै सास छोड्दै पुरै अगाडि झुक्नुहोस्। पुरै अनावश्यक वायुहरूलाई यसले निकाल्छ, त्यसैले यसको नाम वायु निष्कासन आसन हो। पुरै सास छोड्दै अगाडि, सास लिँदै पुरै माथि। अब बिस्तारै दुवै हातलाई पछाडि राख्दै खुट्टालाई सिधा राख्नुहोस् र हामी वज्रासनमा जान्छौँ। बायाँ खुट्टालाई पछाडि र दायाँ खुट्टालाई पनि पछाडि यसरी मोडेर बुढी औँठालाई एक आपसमा खप्ट्याएर यसरी कम्मरलाई सिधा गर्नुहोस्। वज्रासनबाट हामी मार्जरी आसनमा जान्छौँ। दुवै हातलाई अगाडि राख्नुहोस्, घुँडालाई करिब सोल्डर डिस्टेन्समा यसरी फैलाउनुहोस्। सास छोड्दै पेटको भागलाई हामी जति सक्दो भित्रतिर स्पाइनतिर खिच्छौँ र पुरै ब्याकलाई हाम्रो कम्मरको हिस्सालाई यु सेपमा, राउन्ड सेपमा हामी खिच्दै जान्छौँ। सास छोडौँ, पेटलाई भित्र खिच्ने, पुराका पुरा पेटलाई भित्र खिच्ने, टाउकोलाई नाभितिर खिच्ने। गहिरो लामो सास लिँदै बिस्तारै कम्मरको भागलाई यु आकारमा तलतिर, हिप र सोल्डरको भागलाई माथि उठाउने, दृष्टि तेस्रो नेत्रमा राख्ने। पुरै सास छोड्दै पेटलाई जति सक्यो भित्र खिचौँ, जति सक्यो खिचौँ। जसरी बिरालाको डाइजेस्टिभ सिस्टम, पाचन प्रणाली अत्यन्तै स्ट्रङ हुन्छ, यो आसनले पनि त्यस्तै स्ट्रङ बनाउँछ। त्यसैले यसको नाम मार्जरी आसन राखिएको हो। बिस्तारै हामी व्याघ्रासन गर्न जाँदैछौँ। हातलाई करिब सोल्डर डिस्टेन्समा मिलाउनुहोस्, औँलालाई फैलाउनुहोस्। बिस्तारै दुवै घुँडालाई करिब हिप डिस्टेन्समा राख्नुहोस् र बिस्तारै दायाँ खुट्टालाई माथितिर खिच्नुहोस्, जति सक्छ खिच्नुहोस् र बिस्तारै घुँडालाई चिउँडोले छुने प्रयत्न गर्नुहोस्। सास लिँदै माथि खिच्नुहोस्, अझै माथि खिच्नुहोस्, पुरै स्पाइनको हिस्सालाई खिच्नुहोस्, खुट्टालाई खिच्नुहोस्। सास छोड्दै पुरै घुँडालाई छुने प्रयत्न गर्नुहोस्। सास लिँदै माथि खिच्नुहोस्, सास छोड्दै पुरै घुँडालाई छुने प्रयत्न गर्नुहोस्। यस्तै गरी अर्को तर्फबाट पनि हामी रिपिट गर्छौँ। सास लिँदै खुट्टालाई माथि खिच्छौँ, जति सक्यो माथि खिच्छौँ। सास छोड्दै बिस्तारै घुँडालाई चिउँडोले छुने प्रयत्न गर्छौँ र लामो सास लिँदै माथि खिच्छौँ। सास छोड्दै बिस्तारै चिउँडोले घुँडालाई छुने प्रयत्न गर्छौँ। अब व्याघ्रासनको मोडिफिकेसन, दायाँ हातलाई अगाडि र बायाँ खुट्टालाई पछाडि, टाउकोभन्दा थोरै माथि जाने गरी हात तथा खुट्टालाई मजासँग खिचिदिउँ। जस्तोसुकै कम्मरको समस्या होस्, यसले अत्यन्तै लाभ दिन्छ। बिस्तारै अर्को तर्फबाट पनि खिचौँ। बायाँ हात र दायाँ खुट्टालाई तनक्क पारेर खिचौँ। टाउको लेभलभन्दा थोरै माथि जाने गरी हात तथा खुट्टालाई थोरै माथि उठाउँ, पुरै शरीरलाई खिचौँ। बिस्तारै बिसाउँदै हामी बालासन, दुवै खुट्टालाई फैलाएर आनन्दसँग बालासनमा रेस्ट गरौँ। अब हामी बाल भुजङ्गासन गर्न जाँदैछौँ। बिस्तारै दुवै हातलाई यसरी अगाडि मिलाएर राखेर बिस्तारै भुजङ्गासनमा जान्छौँ। पुरा छातीलाई चौडा पार्छौँ, सोल्डरको भागहरूलाई टाढा खिच्छौँ, पुरै नाभिभन्दा माथिको भागलाई उठाउँछौँ, दृष्टि तेस्रो नेत्रमा केन्द्रित गर्छौँ। बिस्तारै सास छोड्दै घुँडालाई थोरै फैलाएर बालासनमा आउँछौँ। लामो सास लिँदै पुरै भुजङ्गासनमा जान्छौँ। कम्मरका हिस्साहरू पुरै खिच्छौँ, दृष्टि तेस्रो नेत्रमा राख्छौँ। सास छोड्दै बिस्तारै बालासनमा आउँछौँ। पुनः गएर लामो सास लिँदै पुरै भुजङ्गासनमा जाउँ, सास छोड्दै बालासनमा आउँ। बिस्तारै गएर लामो सास लिँदै दुवै हातलाई उठाएर वज्रासनमा आउँछौँ। अब हामी वज्रासनपछि निलिङ पोज यानि कि घुँडाले टेकेर उभिने आसनमा आउँछौँ। अब अर्ध उष्ट्रासन गर्छौँ। यसरी बायाँ हातलाई कम्मरमा राखेर दायाँ हातलाई माथि उठाउँदै ज्ञान मुद्रामा पुरै छातीको भागलाई माथि खिच्दै, स्पाइनलाई माथि खिच्दै, गर्दनलाई थोरै माथि खिच्दै पछाडितिर झुक्दै जान्छौँ। झुक्दै जाउँ, झुक्दै जाउँ, झुक्दै जाउँ, पुरै झुकाउँ, अझै पछाडि झुकाउँ, बिस्तारै वापस आउँ। बिस्तारै हातलाई चेन्ज गरौँ, अर्को हातलाई माथि उठाउँ र पछाडि झुक्दै जाउँ, अझै झुक्दै जाउँ, पुरै छातीलाई माथि खिचौँ, पछाडि झुकाउँ, पछाडि झुकाउँ, बिस्तारै वापस आउँ। बिस्तारै दुवै हातलाई कम्मरमा राखौँ। अर्ध उष्ट्रासनको मोडिफिकेसन, बिस्तारै दायाँ हातलाई पुरै रोटेसन गर्दै पछाडि लगेर कुर्कुच्चामा समाउँछौँ र बायाँ हातलाई पछाडि लगेर खिच्छौँ। छातीलाई जति सक्यो अगाडितिर खिच्ने प्रयत्न गर्छौँ। पुरै खिच्दै जाउँ, बिस्तारै बिस्तारै हातलाई अगाडि ल्याउँछौँ र पुनः यसरी दुवै हातलाई कम्मरमा राख्दै अर्को हातलाई पुरै माथि उठाउँदै यसरी कुर्कुच्चामा ल्याउँछौँ र अर्को हातलाई पछाडि खिच्छौँ। जति सक्यो खिच्दै जाउँ, छातीलाई अगाडि खिचौँ। अर्ध उष्ट्रासन। बिस्तारै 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 वापस आउँ, बिस्तारै वापस आउँ। अब यस पछाडि हामी उष्ट्रासनमा जान्छौँ। दुवै हातलाई यसरी पुरै राउन्ड गर्दै एक दुई राउन्ड घुमाइसकेपछि बिस्तारै ठुलो राउन्ड गराएर पछाडितिर हातलाई रोटेट गर्दै पछाडि जाउँ र कुर्कुच्चालाई समाउँ। पुरै छातीलाई अगाडितिर खिचौँ, गर्दनलाई स्वतन्त्र छोडिदिउँ, पुरा नाभिको भागलाई कसिलो पारौँ। जति सक्यो चेस्टको भागलाई अगाडितिर धकल्दै कम्मरको भागलाई फोल्ड गर्दै जाउँ। बिस्तारै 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 सास नै हातलाई माथि, सास छोड्दै बिस्तारै बालासनमा रिल्याक्स गरौँ। दुवै हातलाई मुठी बनाएर यसरी रिल्याक्स गर्न सकिन्छ। यो बालासनको मोडिफिकेसन रूप हो।
अब हामी उष्ट्रासन गरिसकेका छौँ। यस पछाडि हामी अश्व सञ्चालन आसन गर्न जाँदैछौँ। यसरी दुवै हातलाई टेबल टप पोजमा ल्याऊँ अनि खुट्टाको औँलालाई जमिनमा यसरी मिलाएर राखौँ र बिस्तारै घुँडाको भागलाई उठाउँदै जाउँ र खुट्टालाई थोरै एडजस्ट गर्नु पर्यो भने पछाडि लैजान सकिन्छ र बिस्तारै बिस्तारै काँधको भाग हुँदै पुरै स्पाइनको भर्टिब्राको एक एक भागलाई खिच्दै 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 टेलबोनसम्मै पुरै खिच्दै जाउँ र बिस्तारै घुँडालाई सिधा पार्ने प्रयत्न गर्छौँ र कुर्कुच्चालाई जमिनमा प्रेस गर्ने प्रयत्न गर्छौँ। पुरै आफूले फिल गर्दै जाउँ। दायाँ खुट्टालाई माथि उठाएर बिस्तारै दुवै हत्केलाको बिचमा राखौँ। अश्व सञ्चालनासन मोडिफिकेसन फर्स्ट। यसरी घुँडालाई सिधा पारौँ। अब बिस्तारै घुँडालाई जमिनमा राख्दै खुट्टाको औँलालाई पछाडि पोइन्टेड गरेर दुवै हातलाई यसरी एडजस्ट गर्दै हातका औँलाहरूले मात्रै जमिनमा छोएर घुँडालाई ठिक एङ्कलको माथिपट्टि पर्ने गरी थोरै अगाडि एडजस्ट गर्दै जाउँ। जबसम्म हाम्रो हिपमा तनक्क खिचावट आउँदैन तबसम्म खुट्टालाई अगाडि राख्न सकिन्छ र बिस्तारै छाती तथा कम्मरका हिस्साहरूलाई खिचौँ, ब्याकको हिस्साहरूलाई खिचौँ, माथि हेरौँ, दृष्टि तेस्रो नेत्रमा केन्द्रित गरौँ। बिस्तारै वापस आउँ, बिस्तारै वापस अधोमुख स्वानासन। अर्को खुट्टालाई पनि बिस्तारै माथि उठाउँदै दुवै हत्केलाको बिचमा राखेर तनक्क खिचौँ। पछाडिको घुँडालाई पनि सिधा राखेर खिचौँ। अगाडि खुट्टालाई थोरै अगाडि एडजस्ट गर्दै हिपको भागहरूलाई पुरै खुलाउँ र बिस्तारै घुँडालाई जमिनमा राखेर बिस्तारै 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 आफ्नो कम्मरको भागहरूलाई खुलाउँदै जाउँ। अझै खुलाउँ, अझै खुलाउँ, अझै खुलाउँ। बिस्तारै बिस्तारै पुनः अधोमुख स्वानासनमा आउँछौँ। अब हामी अर्धचन्द्रासन गर्दैछौँ। बिस्तारै दाहिने खुट्टालाई माथि राखेर दुवै हत्केलाको बिचमा ल्याउँ र घुँडालाई जमिनमा राख्दै खुट्टाको औँलालाई यसरी मिलाएर राखौँ। दुवै हातलाई माथि अझै पछाडि पुरै पछाडि खिच्दै जाउँ। हातलाई इन्टरलक गर्न सक्छौँ। इन्डेक्स फिङ्गरलाई माथि खिचौँ। बिस्तारै हिपको भाग, कम्मरको भाग, सोल्डरको भागलाई खुलाउँदै जाउँ। बिस्तारै वापस आउँ। अधोमुख स्वानासन अर्को तर्फबाट पनि गर्छौँ। अर्को खुट्टालाई माथि खिचेर बिस्तारै दुवै हत्केलाको बिचमा राखेर पुरै घुँडालाई जमिनमा राखेर यसरी खुट्टालाई एडजस्ट गर्दै दुवै हातलाई माथितिर खिचेर एक आपसमा इन्टरलक गर्दै बिस्तारै हिप, छाती, गर्दन, काँधको भागलाई तनक्क खिचौँ, मजासँग खिचौँ। बिस्तारै बिस्तारै दुवै हातलाई तल राखेर यसरी अधोमुख स्वानासनमा आउँ। पुरै पछाडिका कम्मरका भागहरूलाई खिचौँ, जति सक्यो राम्रोसँग अलाइन गरेर गरौँ। बिस्तारै घुँडालाई जमिनमा राखौँ। यसरी खुट्टाका औँलालाई पछाडितिर राख्दै हामी सुप्त वज्रासन गर्न जाँदैछौँ। बिस्तारै दुवै हातलाई सासले माथि उठाउँ। सास छोड्दै बिस्तारै हिपको दायाँ बायाँ पछाडि राखौँ र खुट्टाको जुन औँठो छ त्यसलाई एक आपसमा ओभरल्याप गर्छौँ भने हातका औँलाहरूलाई एक आपसमा फैलाएर अगाडितिर फैलाउँदै बिस्तारै बिस्तारै एल्बोको भागलाई जमिनमा राख्ने प्रयत्न गर्छौँ। यसरी चेस्टलाई तनक्क माथितिर खिच्दै बिस्तारै बिस्तारै टाउकोलाई तल जमिनमा छुवाउने प्रयत्न गर्छौँ। छातीहरू पुरै खिचौँ, माथि खिचौँ। बिस्तारै बिस्तारै दुवै हातको सहाराले, हत्केलाको सहाराले, एल्बोको सहाराले बिस्तारै गहिरो लामो सास दिँदै दुवै हातलाई माथि उठाउँ। दुवै हातलाई नमस्कार मुद्रामा राखौँ। हामी 3 पटक ओमको उच्चारण गर्छौँ। ओम शान्ति शान्ति शान्ति। सम्पूर्ण प्राणीहरूको भलो होस्, मङ्गल होस्, यहाँको दिन शुभ रहोस्, समग्र जीवन आनन्दमय रहोस्। हाम्रा यस्ता धेरै एपिसोडहरूलाई हेर्नुहोला। हामी यो तेस्रो एपिसोडमा छौँ। यस्ता अन्य एपिसोडहरू पनि आउँदैछ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।